हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब जस्तो रवि लामिछानेसँग मानव अधिकारको मुद्दा जो जोडिएर सामाजिक सञ्जाल सञ्चार माध्यममा जुन कुराहरू उठे त्यो उठ्न कति सान्दर्भिक, कति सुहाउँछ?
होइन, उठ्नुपर्ने हो जस्तो मलाई लाग्दैन कि। यहाँ कुरा के आयो भनेपछि उहाँ पुलिसकै कस्टडीमा पनि जुडिसियल कस्टडीमा हुनुहुन्छ होइन। अब जुडिसियल कस्टडीमा भएको मान्छेलाई पुलिसले कहाँ अपहरण गर्छ, एउटा कुरा त्यो। र उहाँलाई बिना कसैलाई जानकारी दिएर उहाँलाई जुन पोखरा लिएर गयो नि, त्यो कम्प्लिटली ल एन्ड अर्डरसँग जोडेको इस्यु हो कि कसैलाई पनि जानकारी गराउँदाखेरि बाटोमा काहीँ फेरि मान्छेहरू जम्मा हुन्थे कि, कुनै किसिमको भिडन्त हुन्थ्यो कि। चितवनको अहिलेसम्म हामी हेरौँ न, जति पनि रासोपाको आन्दोलन भएको थियो, सबभन्दा चर्को आन्दोलन त चितवनमा थियो नि त। 7 जना पुलिस घाइते भएको छन्, 10-12 जना रासोपाको कार्यकर्ता घाइते भएको छन् र भोलि दिन अवस्था त्योभन्दा फरक हुने अवस्था चाहिँ पुलिसले मूल्याङ्कन गरेको थियो कि। त्यसले गर्दा के छ भनेपछि त्यसले गर्दा उहाँले लिएर गयो। अब उहाँको मानवाधिकारको कुरा गर्नुहुन्छ भनेपछि पुलिसको खाटमा किन सुतिराख्नु भएको छ उहाँ, होइन? पुलिसको खाटमा सुतिराख्नु भएको छ, जबकि उहाँसँग भएकाहरू थुनुवा बिचरा थुनुवा कोठा भुइँमा सुतिरहेछन्। पोलिटिकल भेटघाट बिना टाइमको पोलिटिकल भेटघाट पनि गरिराख्नु भएको छ उहाँले। पार्टीको मिटिङ पनि भइरहेछ उहाँको अहिले थुना भएको अवस्थामा। संसदका व्यक्तिहरू गएर संसदीय कुरा पनि गरिरहेछन् त्यहाँ। ठुल्ठुला पोलिटिकल लिडर गएर राति बिराती भेटिरहेछन् होइन। यो सुविधा त्यहाँको अरू थुनुवाहरूले पाइरहेछ त, त्यो पनि हामीले प्रश्न गर्नुपर्ने हो कि। त्यसले गर्दा जुन उहाँले जुन किसिमले कुराहरू आयो नि, यो कुराहरू मैले हेर्दाखेरि सिम्पली के हो भनेपछि मुद्दामा उहाँ कमजोर हुँदै गएपछि, योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो अदालत विरुद्ध उहाँले बोलेका कुरा, सरकारी वकिल विरुद्ध बोलेका कुरा, कहिले पुलिसले त भन्यो भन्ने, कहिले मिसबिहेभ गर्यो भन्ने, कहिले चाहिँ के गर्यो भन्ने, यो के हो भनेपछि यो कमजोर मानसिकता देखाउँछ यसले। राम्रो सन्देश चाहिँ जान्छ जस्तो लाग्दैन। र जुन पुलिसले लाई उहाँप्रति हेर्ने जुन दृष्टिकोण छ नि, यसले राम्रो दृष्टिकोण बनाउँछ जस्तो मलाई लाग्दैन।
अलिकति फरक दृष्टिकोणको रूपमा हेऱ्यो भने पुलिसले एउटा थुनामा बसेको व्यक्तिलाई यसरी सांसदहरू, पूर्व प्रधानमन्त्रीहरू होइन, पत्रकारहरू, वरिष्ठ पत्रकारहरूलाई भेटघाट चाहिँ गर्न दिइरहेको छ, यो अलि सुहाउँदो छ त?
सिम्पली तपाईँले बुझ्नुहोस् कि यो नेपाल भनेको स्ट्राटिफिकेसनमा भएको देश हो, विभिन्न तह छ नि त। अब सामान्य मान्छे भइदिएको भए तपाईँले भेट्ने पनि एउटा फिक्स टाइम हुन्छ, त्यो टाइममा भेट्नुहुन्छ। र तपाईँले थुन्दाखेरि पनि के भन्छ, कहाँ थुनिनुहुन्छ भनेपछि तपाईँ भित्र कारागारमा थुनिनुहुन्छ, तपाईँले हतकडी पनि लाउँछ। र माथिल्लो तहका व्यक्तिहरू, त्यसमा पनि राजनीतिसँग जोडेका या शक्ति केन्द्रसँग जोडेका मान्छेहरूले सरल सुविधाहरू पाउँछ। तपाईँले हेर्नु भएको छैन, जुन यो अस्पतालमा गएर बसेको, हतकडी नलगाएको र थुनुवा कोठाभन्दा बाहिर राखेको, यो के हो भनेपछि यो जुन हामीहरूको जस्तो देश छ नि, यो साउथ एसियन कन्ट्रीमा यो कमन फेनोमेना हो कि यो, किनकि त्यो तहका व्यक्तिहरूले यहाँ सुविधा पाउँछन्, त्यो त सबैलाई थाहा पनि छ र सबैले लिइ पनि रहेछन्। र तपाईँले अर्को चिज जहिले पनि नोटिस गर्नुहोस् कि काठमाडौँमा जहिले पनि यो ठुला व्यक्तिहरू समातिन्छन्, उनलाई थुन्ने कहाँ? सिंहदरबार थुनिन्छ। तपाईँले जहिले पनि नोटिस गर्नुहोस्, सिंहदरबारमा के छ भनेपछि जुन सिंहदरबार वडापल्ली कार्यालय छ त्यसमा माथि राम्रो कोठाहरू छन् कि, त्यहाँ लगेर थुनिन्छ, एउटा कुरा। र जेलमा गइसकेपछि जुन कैदी हुन्छ नि, कैदी तपाईँले जेल पनि हेर्नुहोस्, राजनीतिक कैदीहरू कहाँ जान्छन् थाहा छ? ल भन्नुहोस् त, राजनीतिक कैदी जेल पनि दिल्ली बजारमा आउँछन्। त्यसले गर्दा यी सुविधाहरू छ कि, सुविधा हो, सुविधा छ, सुविधा उपभोग गरिरहेछन्। त्यो सुविधा भने तपाईँको पदको सुविधा हो, तपाईँको शक्तिको सुविधा हो, तपाईँ कोसँग जोडिनु भएको छ त्यसको सुविधा, सामान्य मान्छे त्यो सुविधा पाउँदैनन्।
अब जस्तो राजनीतिक भेटघाटहरू दिँदा, पत्रकारहरूलाई भेटघाट गर्न दिँदा प्रहरीकै एक प्रकारले भन्ने भने दुःख होइन, उनीहरूलाई प्रेसर अझ थपिरहेको छ कि जनआक्रोश बढ्ने, यो सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू त अहिले यस्तो पक्षमा लागिरहेको छन् कि प्रहरी भनेको एकदमै क्रूर छ नेपालको, अदालतको त कुनै त्यो मानहानिको विषय पनि नसोचेर सामाजिक सञ्जालमा यस्ता गतिविधिहरू देखिरहेका छन् होइन। त्यो सबै कुराले यो पुलिस त्यसमा अवगत हुन्छ कि हुँदैन?
होइन, पुलिसलाई जानकारी पनि हुन्छ, तर एउटा चिज पुलिस र पब्लिकको रिलेसन तपाईँले एउटा घटना माथि जोड्नुहुन्न कि। पुलिस र जनताको रिलेसन चाहिँ अजीब छ। तपाईँलाई म दुई तिनवटा इक्जाम्पल दिन्छु, त्यसबाट तपाईँले बुझ्न सक्नुहुन्छ। ढुङ्गा हानेर टाउको फोडेको पनि पुलिसले देख्नु भएको छ तपाईँले। भिड नियन्त्रणको बेला एकरी पुलिस फेला पऱ्यो भने लट्ठीले कुटेर पुलिसले घाइते बनाएको पनि तपाईँले देख्नु भएको छ। र बिदाई हुँदाखेरि सबभन्दा ठुलो माला लगाएर बिदाई भएको पनि नेपाल पुलिसकै तपाईँले देख्नुहुन्छ। र मलाई एउटा घटना याद छ, यो मध्यपश्चिमको, हुन त त्यो अर्कै प्रदेश हो, यो कर्णाली अञ्चल कुन चाहिँ जिल्लामा हो, त्यहाँको डिएसपी सरुवा भएको मलाई अहिले स्टिल याद छ। त्यो सोसियल मिडियामा खोजेर फेला पनि पर्ला, होल बजार रोएर पछि हिँडिरहेको छ कि।
र पुलिस र जनताको रिलेसन के हो, 24 घन्टा सँगै हुन्छ यिनीहरू होइन। त्यसले गर्दा सानो कुरामा रिसाएर अचाकले टाउको फोड्न पनि आउँछन् र खुसी भएर तपाईँको के हुन्छ भनेपछि एकदम एउटै थालमा भात पनि खान्छ। त्यसले गर्दा पुलिस र जुन जनताको रिलेसन छ, तपाईँले रविजीको एउटा घटना होला या कुनै अर्को घटना होला, त्यसबाट चाहिँ मूल्याङ्कन गर्न मिल्दैन, फेरि गर्नै मिल्दैन यो।
अहिले प्रहरीलाई जो यो सामाजिक सञ्जालमा जो वार चलिरहेको छ रविको पक्षमा, त्यो प्रेसर थेक्न गाह्रो भइरहेको छ नेपाल पुलिसलाई।
होइन, यो प्रेसर चाहिँ हुन्छ है। यो यसले गर्दा के हुन्छ भनेपछि अब यो घटना 2-4 दिनमा अदालत जाला, अदालत गइसकेपछि सामसुम होला, तर चित्त दुख्छ कि। तपाईँले मैले अघि भने नि जुन किसिमको व्यवहार गरिरहेछ र अर्कोतिर हामी के बुझ्यौँ भनेपछि अब मुद्दाको कुरा गरौँ। अहिले त के छ भनेपछि यो 5वटा जिल्लामा चले तापनि प्रहरीले 90 दिनभित्र मुद्दा टुङ्गाएर अगाडि बढाउन खोजेको जस्तो देखिरहेको छु मैले होइन। तर टेक्निकली हेरौँ त, टेक्निकली यदि पुलिसले, किनकि अपराध भनेको त 5वटा जिल्लाको अपराध हो नि त, अलग अलग मुद्दा चल्नुपर्ने हो नि त। यदि अलग अलग मुद्दा चलेको भए, सबैले म्याद लिएर मुद्दा चलाएको भए त रविजी त करिब करिब एक वर्षभित्र पुलिसकै कस्टडीमा हुनुहुन्थ्यो होला। त्यो सुविधा त उहाँले दियो नि त, त्यो सुविधा पनि उहाँले बुझ्नु भएको छैन एउटा कुरा। र अर्को कुरा हामीले के बुझ्यौँ भने यो पुलिसको फाइनेन्सियल हिसाबले पनि पुलिसको लागि टाउको दुखाइ भएको छ मुद्दा यो, किनकि यसको लागि छुट्टै बजेट गएको छैन, रेगुलर बजेट तपाईँलाई के भन्छ मुद्दा चलाउनु परिरहेछ, मुद्दा पनि महँगो भएको छ र सुविधा पनि दिइरहेछ। र अर्कोतिर के छ, गाली पनि खाइरहेछ, कहिले जाँड खाएर उठायो भन्ने, कहिले आएर त भन्यो भन्ने डिएसपीले होइन। यो के हो भन्छ, यो तपाईँको चित्त दुख्छ कि यस्तोमा
अहिले मानव अधिकारको कुरा पनि उठिरहेको छ, यसले कति फरक पार्छ मुद्दालाई, नेपाल प्रहरीलाई पनि?
होइन। यो मानवाधिकारको इस्यु के हो भनेपछि तपाईँको मानवाधिकार तपाईँको संवैधानिक अधिकारहरू हुन्छन् होइन, र तपाईँ इन्भेस्टिगेसन गइसकेपछि या तपाईँको पुलिसमा गइसकेपछि तपाईँको सर्टन मानवाधिकार आयोग अधिकारहरू कटेल पनि हुन्छ कि, त्यो तपाईँले भन्न पाउनुहुन्न, सर्टन कटेल पनि हुन्छ होइन। तपाईँ कस्टडीमा भएपछि कटेल हुन्छ नि तपाईँको अधिकारहरू। त्यसले गर्दा के छ भनेपछि अब मानवाधिकारमा उजुरी आयोगमा उजुरी पर्नु यो सामान्य लाग्छ मलाई, किन तपाईँलाई केही भयो, अब तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँले कसैले पुलिसले के गरिदियो, तपाईँ गएर उजुरी दिन पाउनुहुन्छ। र अहिले मैले हेरिरहेको छु तपाईँको यो आइजिपीलाई बोलाइरहेको छ, एआइजीलाई गए, ठुलो हौवा भएको छ कि पुलिसहरू त सयौँचोटि गइरहेको हुन्छ, मानवाधिकार आयोगले बोलाइरहेको हुन्छ छलफलको लागि होइन, बोलाइरहेको हुन्छ। हामीहरू हुँदाखेरि पनि जान्थ्यौँ, उजुरी पर्छन्, छलफल हुन्छ। र अर्कोतिर यो संसदीय समितिमा पनि अहिले रविजीको उसमा चाहिँ बोलाएपछि अर्कै हल्ला हुन्छ। संसदीय समितिमा तपाईँहरू त गइराख्नुहुन्छ नि त, नोटिस गर्नु भएको छैन? पुलिसका आइजिपी त हप्तामा एक दिन दुई दिन गइरहेको हुन्छन् त्यहाँ। अब हामीहरू पनि हुँदाखेरि पुलिसमा यो अर्थ समिति, सुशासन समिति, यो समितिहरूमा गइरहेको थियो मेरो त संसद समितिहरूमा। त्यसले गर्दा के हो भनेपछि यसलाई सामान्य प्रक्रियामा रूपमा लिनुपर्छ, किनकि मानवाधिकार आयोगमा उजुरी आइसकेपछि त्यो उजुरीको छिनोफानी गर्ने जिम्मा उसको पनि छ नि त।
अहिले नेपाल प्रहरीका आइजिपीलाई जति प्रेसर छ त्यो नेपाल प्रहरीको इतिहासमा त्यति प्रेसर थेग्न परेको थिएन भनेर जो विश्लेषण भइरहेको छ, त्यसमा कति सत्यता छ?
होइन, एउटा कुरा चाहिँ सही हो, यो मुद्दामा मात्रै होइन, यस्ता प्रेसर त आइरहेको छन्, यो त सामान्य हुन्छ। तर एउटा कुरा के बुझ्यो भनेपछि जब राजनीतिज्ञहरूसँग जोडेका मुद्दाहरू, स्पेसली करप्सनको कुरा, त्यो पनि कहाँबाट सुरु भयो भनेपछि यो बालोटारको जग्गा छ नि, त्यहाँबाट सुरु भयो कि। र यो तहका व्यक्तिलाई ल्याएर मुद्दा चलाउँदाखेरि प्रेसर चाहिँ आउँछ र तपाईँले त्यो प्रेसर धान्न पनि सजिलो हुँदैन, किनकि यो त पहिलो प्र्याक्टिस हो नि त। अब हामीहरूको पालामा पनि कुरा गर्नुहोस् न, गृहमन्त्री कहिले समातेको सुन्नु भएको छैन नि त होइन। ठुल्ठुला मान्छेहरू माथि मुद्दा चलिरहेको छ, गृह सचिव समातिरहेछन्, उप प्रधानमन्त्री समातिरहेछन्, सल्लाहकार समातिरहेछन्, अहिलेका उप प्रधानमन्त्री गृहमन्त्री समातिरहेछन्। एज ए होल हामीले हेर्नुपर्छ, एउटा मुद्दा मात्रै होइन। तर अब जुन यो पुलिसको माथि जुन एउटा प्रेसर पनि आइरहेछ र यसबाट एडजस्ट पनि भइरहेछ पुलिस। र
यो ठुलो तहका नेताहरूलाई समात्नमा नेपाल प्रहरीको एक्लो हात हो कि अरू पनि हुन्छन् संयन्त्र?
होइन, यो मैले तपाईँ मात्रै होइन, सबलाई मैले पहिलादेखि भन्दै आएको कि नेपाल जस्तो देशमा, इन्डिया जस्तो देशमा के हुन्छ भने जब तपाईँले राजनीतिक ठुला तहका व्यक्तिहरूमा तपाईँ जब हात हाल्नुहुन्छ, मुद्दा अगाडि बढाउनुहुन्छ नि, राजनीतिक सत्तामा भएका राजनीतिक दलका प्रमुखहरू र तपाईँको सरकार प्रमुखले तपाईँले भरतेक नगरेसम्म हुँदैन, फेरि त्यो चाहिँ सहज हुँदैन। इन्डिपेन्डेन्टली मुद्दा चलाउने, अनुसन्धान गर्ने भनेको नेपाल प्रहरी हो होइन। यदि भरतेक भएन भनेपछि तपाईँको पुलिसले जुन किसिमले अगाडि बढ्नु पऱ्यो त्यसरी अगाडि बढ्न चाहिँ त्यति सहज चाहिँ हुँदैन। यो चाहिँ प्रश्न बुझ्नुपर्छ हामीहरूले।
अब भनेपछि ठुला राजनीतिक हैसियत बनाएका होइन अवस्थाका नेताहरूलाई समात्न नेपाल प्रहरीलाई चाहिँ लगभग लगभग मुस्किलै हो।
त्यति सहज हुँदैन, मुस्किल हुँदैन, सहज हुँदैन। मैले भने समातेर ल्याउन गाह्रो होइन, तर तपाईँले समातेर लिएर आएर जब कानुनी प्रक्रियामा अगाडि बढ्नुहुन्छ नि, त्यति सहज चाहिँ हुँदैन कि सरकारको सपोर्ट नभएसम्म या ऊ नभएसम्म हुँदैन। जस्तै अब हामीले इजरायलसँग तुलना गरेर हुँदैन, अमेरिकासँग तुलना गरेर हुँदैन। इजरायलको तपाईँले आज न्युजमा पढ्नुहोस् त, अब अदालतले उसलाई बोलाइरहेको छ, के भन्छ त्यहाँको प्रधानमन्त्रीलाई होइन। एउटा इन्सपेक्टरले उहाँको श्रीमतीको विरुद्ध, यो करप्सनको विरुद्धमा एउटा अनुसन्धान गर्यो होइन। त्यहाँको व्यवस्थै फरक छ कि, त्यहाँको अवस्था फरक छ, त्यहाँको व्यवस्था फरक छ र त्यहाँको अधिकार पनि फरक छन्। हाम्रो यहाँ त्यो छैन त। हाम्रो यहाँ त के छ भनेपछि सबै एक अर्कामा जेलिएका छन्। एक अर्कामा जेलिएपछि के हुन्छ, तपाईँको अवस्था यो के भन्छ प्रेसर या दबावको कुराहरू आउँछन्। र अब बिस्तारै हामी के हेरौँ भनेपछि अब पुलिसले त एउटा होइन त यस्ता एकपछि अर्को मुद्दा चलाउँदै गइरहेछ नि, कालान्तरमा गएर त्यति गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
जस्तो ठुला राजनीतिक पछाडि एउटा ब्याकअप बनाएका राजनीतिज्ञहरूलाई चाहिँ अहिले जो मुक्ति दिइरहेको छ, जस्तो हाम्रो वाइट बडीको केसलाई मैले अलिकति छोएँ, अब यो कर्मचारीहरूलाई मात्रै फसाएर मन्त्री मुख्यमन्त्रीहरू जोगिरहेको पनि देखिन्छ। यो नेपाल प्रहरीको डाटामा यस्ता केसहरू बसिरहेका हुन्छन् कि डिलिटै हुन्छन् यो केस सकिने बित्तिकै?
होइन, त्यो इस्यु भनेको त अख्तियारको इस्यु भयो। अब यसमा गल्ती भनेको कसको भने कर्मचारीको पनि गल्ती हो कि। जस्तै अब तपाईँले व्हाइट बडीमा म फेरि आउँछु होइन, व्हाइट बडी त धेरै सजिलो पनि छ जस्तो लाग्छ मलाई अहिले, किनकि यसको अमेरिका पनि मुद्दा चल्यो, अमेरिका पनि फैसला भइसकेको छ होइन, त्यति गाह्रो छैन। अब पुलिसको सुडान काण्ड हेरौँ त, सुडान काण्डमा पुलिस मात्रै इन्भल्भ छ नि त, किनकि सबलाई थाहा छ त्यो बेलाको तत्कालीन प्रधानमन्त्रीका परिवार त जोडेको हो नि त्यो मुद्दामा। यदि त्यस्तो भनेपछि अनुसन्धान सहयोग त्यो बेला हाम्रो आइजिपीहरूले गर्नुपर्ने होइन भन्नुहोस् त, हाम्रो पुलिसको जुन संस्था बन्थ्यो उनीहरूले गर्नुपर्ने होइन भन्नुहोस् त। त्यसले गर्दा अब आइजिपी मात्रै थुनिए, हाम्रो पुलिस मात्रै थुनिए भनेर हामी रोइ कराई गर्नु बेकार हो कि। अब व्हाइट बडीको पनि सचिवहरू मात्रै रोएर कराएर हुन्छ भन्नुहोस् त, या त्यसमा जुन सिओहरू समाते तिनीहरू मात्रै रोए कराएर हुन्छ नि। किनकि अब अमेरिकाले त क्लियरली के दिइसक्यो भनेपछि अमेरिकामा जुन यो शर्मा विरुद्ध जुन मुद्दा फैसला आयो नि, जुन यो दलाल हुन्थ्यो नेपाली मूल, यो बेलायती मूलको नेपाली, तिनवटा देशमा आयरल्यान्ड, गल्फ लगायतको तिनवटा देशमा घुस खुवाउनको लागि करिब करिब 40 लाख डलर चाहिँ गइसक्यो भन्ने कुरा आयो नि त। अब यो कुरा त कहिले पनि लुक्नेवाला छैन। र अब सरकारले त यहाँ के गर्नुपर्छ भनेपछि कुन कुन खातामा गयो, किनकि सरकारी पैसा लुटेकोमा, यस्तो करप्सन गरेकोमा कुनै पनि राष्ट्रले सहयोग गर्छ कि। र मैले धेरैचोटि एउटा इक्जाम्पल के दिएको छु भनेपछि यो 92-93 मा यो के भन्छ यो नाइजेरियन राष्ट्रपतिमा मुद्दा, यो उहाँ चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, कालान्तरमा गएर मुद्दा चल्यो। मुद्दा चलेपछि लास्ट इयरसम्म तपाईँको बेलायतबाट मिलियन्स अफ डलर फिर्ता गइरहेछ कि त्यो करप्सनको। त्यसले गर्दा अब त करप्सन गर्नुपर्ने यो हो र यो करप्सन त्यति सहज त्यति अप्ठ्यारो पनि छैन। जस्तै व्हाइट बडीमा त के भयो भनेपछि जुन कर्मचारी थियो नि उसले त एक ठाउँमा ल्याएर रोकिदियो नि त,
भ्रष्टाचारमा अहिले उन्मुक्ति पाएका, आफ्नो पार्टी ठुलो सत्तामा भएको बेलामा उन्मुक्ति पायो भने पनि यो मुद्दा कालान्तरमा फेरि उठ्छ भन्ने त्यो हेक्का चाहिँ अहिले उन्मुक्ति पाएकाहरूलाई हुनुपर्छ कि पर्दैन?
हुनुपर्छ तर हुँदैन। जस्तै तपाईँको लामो समयपछि पनि मुद्दा चल्दो रहेछ भन्ने इक्जाम्पल त उसको छ नि त, के भन्छ हाम्रो आलमजीको छ नि त। आलमजी त आनन्द हुनुहुन्थ्यो, सरकारी वकिलका गए मुद्दा लिन्न, पुलिसका गए मुद्दा लिन्न, पछि अदालतले चाहिँ रिट अस्वीकार गरेको रिट पनि स्वीकार गरेको हो नि त अदालतले। कालान्तर गएर मुद्दा चल्यो। पहिला किन चलेन? कोइराला फ्यामिलीको सबभन्दा प्रिय व्यक्ति उहाँलाई कसैले छुने नसक्ने। तर त्यसैले म जहिले पनि के भन्छु भने तपाईँ सूर्य जहिले पनि दाहिने हुँदैन कि, सूर्य दाहिने हुँदैन कहिले पनि। र तपाईँले विश्वका जहाँ पनि घटनाहरू हेर्नुहोस्, तपाईँ कहिले न कहिले कमजोर हुनुहुन्छ होइन, यी कुराहरू कहीँ न कहीँ आएर बसिरहेको हुन्छ कि, र भोलि हुन्छ।
गलत गर्यो भने आज नभए भोलि।
र व्हाइट बडीको त मलाई जतिको राम्रो के पनि छैन, किनकि यसको होल मुद्दा अमेरिकाले छ, किनकि हाम्रो यहाँ एक तहको चल्यो, तर त्योभन्दा माथि पैसा कहाँ गएको छ, कुन खातामा गएको छ, त्यो डिटेल इन्भेस्टिगेसन त अमेरिकाले गरेका छन् नि। नेपाल सरकारले त्यो अनुसन्धान अगाडि बढाएर अमेरिकासँग मागेर अमेरिकन खुसी साथ दिन्छन् र थप सहयोग के हो त्यो पनि दिन्छन्। आज भएन भने भोलि मुद्दा चल्ला।
जस्तो रवि लामिछानेको बारेमा 60 दिन पुग्दैछ, म्याद थपेको 4 दिनमा अब 1 दिन बाँकी छ भन्दै गर्दा अब रवि लामिछाने निस्किन्छन् भन्ने बेलामा बाहिर विश्लेषण त्यो चलिरहेको छ। तपाईँले त हरेक 90-90 दिन 5वटा जिल्लामा 90-90 दिन गरेर वर्षौँ भनिदिनु भयो, कम्तीमा पनि 90 दिन भनेपछि अझै एक महिना रवि भित्रै बस्छन्।
होइन, मैले त्यो भनेको होइन। मैले भनेको के हो भनेपछि हरेक जिल्ला अपराध त अलग अलग जिल्लामा छ नि त। अहिले त के छ भनेपछि यो गोर्खा मिडियामा अलग अलग जिल्लाबाट आएको नि त। तर यदि हामीहरूले हेर्ने भने तपाईँको अलग अलग जिल्लाको मुद्दा यो के भन्छ अपराध अलग अलग हो कि, र अलग अलग जिल्लाको तपाईँको पुलिस फरक हो, अलग अलग जिल्लाको अदालत फरक हो, अलग अलग जिल्लाको तपाईँको कानुनी अधिकार फरक पनि हुन्छ फेरि होइन। यदि हरेक जिल्लाले मानव अहिले वीरगन्जको जिल्लाले ठगी सङ्गठितमा मैले मुद्दा चलाउँछु, अदालतमा लिएर गएर उसले म्याद माग्यो भने अदालतले म्याद देला नदेला छुट्टै कुरा हो, तर 60 दिन त उहाँ थुनिनुहुन्थ्यो नि। मानौँ इक्जाम्पलको लागि दिदिएको भए 60 दिन बस्नुहुन्थ्यो। त्यस्तै 60 60 60 गर्ने भए तपाईँको 300 दिन त गयो नि त उहाँको। तर अहिले के भएको छ भनेपछि ठगी छ, सङ्गठित 60 भयो, प्लस तपाईँको 90 दिन भनेपछि थप 30 दिन उसको के को मनी लन्ड्रिङको हो। त्यसले गर्दा अहिले अवस्था के देखिरहेको छ भनेपछि सबै मुद्दा 90 दिनमा टुङ्गाउनेतिर गएको देखिरहेको छु कि मैले। त्यो पनि त एउटा सुविधा हो नि उहाँलाई, उहाँले त्यो कुराहरू बुझिराख्नु भएको छैन कि।
नेपाल प्रहरीलाई धन्यवाद दिनुपर्ने उहाँले।
नेपाल प्रहरीलाई मात्रै होइन कि यो सरकारले धन्यवाद दिनुपर्ने। यहाँ के भएको छ भनेपछि राजनीतिकरण भएको छ, फसाउन खोजिरहेको छ भन्छ नि त, सरकारले पनि धन्यवाद दिनुपर्छ भन्छु म यो त।
अब जस्तो नेपाल सरकार नै विशेष गरेर अहिले प्रचण्डजी सत्ता बाहिर हुनुहुन्छ प्रतिपक्षमा, नेकपा एमाले र नेपाली काङ्ग्रेस यो दुवै रवि लामिछानेको विपक्षमा गएको देख्नुहुन्छ कि हुँदैन तपाईँ?
होइन, मलाई चाहिँ प्रचण्डजीको बडा रमाइलो लाग्छ। मलाई प्रचण्डजीको सबभन्दा रमाइलो के छ भनेपछि उहाँ यो 360 डिग्री घुम्ने बडा रमाइलो लाग्छ कि मलाई। रविजीको हकमा हामी उहाँको तिनवटा स्ट्यान्ड हामीहरू हेरौँ कि। पहिलो स्ट्यान्ड हामीले के हेर्नुपर्छ भनेपछि उहाँ प्रधानमन्त्री हुँदा र के भन्छ नारायण काजी गृहमन्त्री हुँदाखेरि यस अनुसन्धान प्रक्रिया अगाडि बढेको त्यो बेला हो नि त। त्यो पछि फेरि रविजी गृहमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, रोस्टरमा उभिएर के कराउनुहुन्छ भनेपछि उहाँले अपराध गरेकै छैन भने कराउनुहुन्छ उहाँले फेरि होइन। अहिलेको उहाँको स्ट्यान्ड सुन्नुहोस् त, पुलिसले जबरजस्ती गइरहेको छ, मुद्दाकै बारेमा बोलिराख्नु भएको छ, उसको बारेमा बोलिराख्नु भएको छ भन्नुहोस् त। जसको अब तपाईँले कसरी विश्वास गर्ने? अब हामीहरूले पनि त बाहिरबाट सबले हेरिरहेको छ नि त, उहाँकै पालामा अनुसन्धान सुरु भएको होइन भन्नुहोस् त, यो कोबाट लुकेको छ कुरा, यो सबैले थाहा छ त्यो। त्यसले गर्दा के भनेपछि उहाँहरूले यस्ता कुरा बोल्दै गएपछि के हुन्छ भनेपछि उहाँले यो स्याल र भेडा कथा जस्तो हुन्छ कि उहाँले सही कुरा बोल्यो भनेपछि पनि त्यो कुरा सही हो, गलत बोलिराख्नु भएको छ कि भन्ने लाग्छ र विश्वास अविश्वास बढ्छ कि यस्ता कुराहरूले गर्दा। त्यसले गर्दा के छ भनेपछि त्यो तहका मान्छे भोलि दिन प्रधानमन्त्री हुने र दुई दुई तिन चोटि प्रधानमन्त्री भइसकेको मान्छे कम्ती एउटा स्ट्यान्ड त हुनु पऱ्यो नि त। आफूले मुद्दा उठान गर्ने, आफै चाहिँ त्यसको विरुद्ध गएर बोल्न पाइन्छ भन्नुहोस् त। त्यो चाहिँ के जुन स्ट्यान्डमा कोहीले देखिरहेको छ नि त्यो कम्प्लिटली पचाउन सक्ने खालको छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब जस्तो तपाईँले नेपालका शीर्ष राजनीतिक दलहरूलाई होइन यो बिआरआईको कारणले अब सत्ता ढल्छ भन्ने कुराहरू उठिरहेको बेलामा यो शीर्ष राजनीतिक पार्टीहरू नेपालका चाहिँ कस्ता छन्, कस्तो पाउनु भएको छ?
म चाहिँ विश्वास लाग्दैन, यो विश्वास लाग्दैन। र त्यही कारणले तपाईँ एउटा के बुझ्नुहोस् भनेपछि राजसपाले 20-22वटा जुन सिट ल्याएको कारण पनि त्यही थियो कि, तर ऊ पनि त्यस उसका नेता पनि त्यस्तै निस्के, अविश्वास बढायो नि त यसले। किनकि उहाँहरूले के बुझ्नुभयो भने सोसियल मिडियाको हो हल्ला पछि मात्रै लागेर हुँदैन नि त। उनलाई भोट दिने भनेको बाजेहरू थिए, नातिले अमेरिकाबाट फोन गरेर, छोरीले अमेरिकाबाट फोन गरेर बाबुले भोट हाल्न लगाउने, ती व्यक्तिहरूमाथि आशा ऊ भयो। त्यो यो कारण के हो भनेपछि जुन तहका अहिले नेताहरू जुन हामी त अब तपाईँले धेरै पछि हेर्नुभयो, हामी त पञ्चायतकालदेखि देखिरहेको छौँ कि यिनीहरूलाई, र 48 सालदेखि हामीले झेलिरहेको छौँ। पञ्चायतभन्दा पहिला देख्यौँ, 48 सालपछि झेल्यौँ हामीहरूले यिनीहरूलाई होइन। त्यसले गर्दा भन्नुहोस् त यिनीहरूको काम गराई, यिनीहरूको के भन्छ कर्मचारीसँग गरिने व्यवहार, यिनीहरूले के भन्छ कुनै काम गर्दाखेरि बनाउने योजना कसैबाट लुकेको छैन नि त। यदि राम्रो भएको भए यो 30-35 वर्षमा देश यो अवस्थामा हुन्थ्यो भन्नुहोस् त। पर क्यापिटल कुरा गर्नुहोस् र जुन अहिलेको हाम्रो नागरिकको अवस्था कुरा गर्नुहोस्, देशको के भन्छ यो के भन्छ अर्थव्यवस्थाको कुरा गर्नुहोस् होइन, यो अवस्थामा पुग्थ्यो नि। त्यसले गर्दा के भनेपछि अहिलेको वितृष्णा भनेको मलाई चाहिँ मन पर्दैन। अहिले जो टप ब्रासमा छन् नि, मलाई व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भनेपछि म उहाँहरूलाई चाहिँ मन पराउँदैन।
अब जस्तो बिआरआई र एमसिसीको कारणले सरकार ढल्छ भनिराख्दाखेरि यो राजनीतिक मुद्दा भयो, यो दुईवटा यी सहयोग होइन, शक्ति राष्ट्रहरूका यी सहयोगहरू यदि भोलि कालान्तरमा यहाँ साँच्चैकै लडे सरकार तलमाथि भयो भने नेपाल प्रहरी यो मुद्दा सल्टाउनको लागि कति सामर्थ्य राख्छ?
होइन, नेपाल प्रहरीले मात्र सक्दैन। यो एउटा के हो भनेपछि हामी बुझ्नुपर्छ कि अहिले के छ भने जस्ट इन्डो पेसिफिक स्ट्राटेजी भन्छ कि खालि वार स्ट्राटेजी मात्रै सुरुमा डेभलप भयो वारको हिसाबले, तर जम्मै व्यापारी मार्ग कब्जा गर्नको लागि हो कि। अब जस्तै नेपालले आफ्नो लागि फाइदा लिनको लागि त्यो स्ट्राटेजीमा छिर्छ र आफूलाई चाहिँ अप्ठ्यारो पर्दैन भनेपछि इन्डो पेसिफिकमा गएर जुन एमसिसी लिएर आयो त्यो के खराब हो भन्नुहोस् त। यहाँ त अमेरिकन सैनिक आएर के भन्छ बुट बजार छन्, हतियार लिएर आउँछन् भन्ने हल्ला थियो नि। यो त सिम्पली ट्रान्समिसनको हो नि त कुरा, जसले कि इन्डियासँग कनेक्टिभिटी जोडाउने हो नि त, राम्रो पक्ष हो यो। अब जस्तै बिआरआई भन्नुहोस्, बिआरआई यहाँ त के छ भनेपछि तपाईँको बिआरआई भनेको त यहाँ सबैले बिआरआईको बारेमा धेरैले बुझि पनि रहेको छैनन् कि यो के हो भनेपछि एड असिस्टेन्स हो कि। बिआरआई भनेको तपाईँको एड असिस्टेन्समा हाम्रो एग्रिमेन्ट भएको हो र बिआरआई भनेको तपाईँको फ्रीमा कम्प्लिटली आउँदैन यो, किनकि उताका संस्थापन पक्षका नेतादेखि लिएर उतातिरका विद्वानहरू सबले भनेका छन्। र एड असिस्टेन्स भनेको तपाईँको तिनवटा यसको ऊ छ कि, एउटा त के छ भनेपछि चाइनाले केही सद्भाव राखेर तपाईँले फ्रीमा पनि बनाइदिन सक्छ होइन। अर्को के हुन्छ भनेपछि एमसिसीको मोडालिटी छ नि, ल तिमीहरू 70% तिमीहरू हाल, 30% हामी हाल्छौँ भन्ला, या 90 तिमी हाल 10 हामी हालिदिन्छौँ भन्ला। अर्को के हो भनेपछि लोनमा हो होइन, किनकि लोनमा तपाईँले एडिबीबाट ल्याउनु भएको छैन, लोनमा तपाईँले वर्ल्ड ब्याङ्कबाट ल्याउनु भएको छैन, लोनमा तपाईँले अरू इन्स्टिट्युसनहरूबाट ल्याउनु भएको छ नि त। तपाईँले नेगोसिएट कसरी गर्ने र तपाईँले प्रोजेक्ट प्रायोरिटाइज कसरी गर्ने इम्पोर्टेन्ट त्यो हो कि। र अहिले जनताले अहिले यो सरकारले यो बिआरआईमा सबभन्दा बढी शङ्का गरेको कारण पनि यही हो। कारण के हो भनेपछि तपाईँको बिआरआईको सम्झौतामा हेर्नुहोस् त, भोलिको दिन कहीँ लोन फन्डिङ भएर अमरगढीको तपाईँको त्यो सिटी सेन्टर बन्यो भने भोलि दिन त्यो उठ्छ त्यस्तो खर्च भन्नुहोस् त। यो पोखराको एयरपोर्ट के चाइनाले बनाएको हो? पोखरा एयरपोर्ट त हामीले बनाएको हो नि त, पैसा पो उसले हालिदिएको हो,
लोन लिएर बनाएको
चाइनाले बना भनेको होइन नि त। अहिले पैसा तिर्नु के भन्छ त्यो भएको लोनको तपाईँले ब्याज तिर्न सक्ने अवस्था छैन भएर वा तपाईँले चाइनाले यहाँ बना भनेको हो र? यो त हामीले मागेको नि त। एउटा त्यो हाम्रो के भन्छ प्रोजेक्ट छनाई एउटा सबले शङ्का गरेको। अर्को चाहिँ शङ्का गरेको सबले के छ भने तपाईँको जुन बुझ्ने यो मामला बुझ्ने मान्छेहरूले नेगोसिएसन स्किलको के, यो मैले भन्न खोजेको कहाँ भनेपछि डराएको कहाँ छन्, यो महाकाली सम्झौता तपाईँलाई थाहा छ, या कोशी लगायतको जुन सम्झौता तपाईँलाई थाहा छ। हाम्रो नेगोसिएसन स्किल नहुँदाखेरिको हामीले घाटा बेहोर्यो नि त। एउटा नेगोसिएसन स्किलमा हाम्रो शङ्का छ सबलाई, अर्को तपाईँको प्रोजेक्ट सेलेक्सनमा के, एउटा कुरा त्यो बुझौँ। र अर्को चाहिँ हामीले कहिले पनि एउटा कुरा के बिर्सनुहुन्न भनेपछि जुन यो परराष्ट्र नीति र अर्को के छ भनेपछि जुन सुरक्षा नीति, राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय परराष्ट्र नीति तपाईँको कहिले पनि आइसोलेसनमा हुँदैन कि हाम्रो आइसोलेसनमा गर्ने चलन छ। र यो सजिलो बुझाउनको लागि म जहिले पनि इक्जाम्पल दिन्छु, आफू पनि त्यहाँ मलाई पनि बोलाएकोले शेरबहादुर देउपा पिएम हुँदाखेरि तपाईँको यो हाम्रो डाक्टर सिराज खत्री हुनुहुन्छ नि, उहाँको समितिमा एउटा परराष्ट्र नीति बनाएको थियो, मलाई पनि बोलाएको थियो कि छलफलमा। त्यो बेला हामीले भनेको कि यो रिभ्यू हुन्छ यो, किनकि त्यसमा ठ्याक्कै तपाईँले थाहा पाइहाल्नुहुन्छ कि, किनकि नेपालमा एउटा समस्या के छ भनेपछि उत्तर र दक्षिणको लागि काठमाडौँ र तराईको तपाईँको एकदमै डिस्टिङ्क्ट लाइन छ कि, डिस्टिङ्क्ट लाइन छ। र त्यस तुरन्त त्यो पछि के भयो भनेपछि केपी ओली प्रधानमन्त्री हुनुभयो, केपी ओली प्रधानमन्त्री हुनसाथ के गर्नुभयो भनेपछि शेरबहादुर देउपालाई खारिज गरेर अर्को परराष्ट्र नीति बनाउनु भयो होइन। हामी जोगिनुपर्छ यहाँ, आइसोलेसनमा काम गर्ने बानी छ। र अब हेर्नुहोस् त, जस्तै उत्तरको के भन्छ फन्ड लिएर आएर या उत्तरलाई इन्भल्भ गरेर तपाईँले भारतको छेउमा तपाईँले केही डेभलपमेन्टको कामहरू गर्नुहुन्छ भनेपछि यो भारत रिसाउँछ है। र अहिले यो झापामा जुन तपाईँले इन्डस्ट्रियल जोन बनाउँदै हुनुहुन्छ, झापा भनेको तपाईँको यो जुन नर्थ इस्टको जुन कोरिडोर छ नि, कोरिडोरहरूसँग जोडेको ठाउँ हो कि, र एकदमै सेन्सिटिभ ठाउँ हो। त्यहाँ के भन्छ इन्डियाको चाइनासँग इस्युजहरू छ, म्यानमारसँग इस्युज छ, र अहिले यो त्रिपुराले गर्दा बङ्गलादेशसँग पनि इस्युजहरू आइरहेछ। यस्तो सेन्सिटिभ ठाउँमा तपाईँले उसले लिएर जानुहुन्छ, भोलि इन्डिया आउला, इन्डियाले कोरोलामा इन्डस्ट्रियल जोन बनाउँछ, तपाईँले दिने किन दिने भन्नुहोस् त, त्यसलाई अर्को समस्या थप्छ कि। तर के हो भनेपछि बिआरए पनि गर्नुपर्छ आफ्नो हितको लागि, यो जुन इन्डो पेसिफिकको छ नि यो पनि गर्नुपर्छ आफ्नो हितको लागि। र सँगसँगै धेरै यो चर्चा बनाएको के छ भने इन्डियाको पनि यस्तै छ कि एउटा यो गुजरातको तपाईँको मुन्द्रा पोर्टदेखि लिएर यो एउटा सँग छ, इन्डियाको पनि एउटा नेटवर्क छ एउटा, इन्डियासँग पनि गर्ने के, इन्डियासँग पनि गर्ने र देशलाई फाइदा के हुन्छ र प्रपर लगानी त गर्नु पऱ्यो नि। भोलि तपाईँले अब त्यहाँ सिटी सेन्टर बनाउनु होला, झापामा टावर बनाउनु होला, त्यो त प्रोडक्टिभ होइन, भोलि दिन तिर्ने कहाँबाट भन्नुहोस् त। त्यसले गर्दा पोलिस भोलिका दिनहरू त्यति सहज चाहिँ छन् जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि।
प्रोजेक्ट सोचे सम्झेर छान्नु पर्यो।
छान्नुपर्छ। र जुन यो फ्रेमवर्क जुन सही भएको छ, फ्रेमवर्क राम्रो छ, तर समस्या कार्यान्वयनको बेला चाहिँ चलाक हुनुपर्छ भन्छु म जहिले पनि।
अब जस्तो यो बिआरआई र एमसिसीलाई लिएर सुरक्षा चुनौतीहरूको जो शङ्का अहिले विश्लेषकहरूले गरिरहेको छन्, तपाईँ त्यो शङ्का कति देख्नु?
एकदम शङ्का, एकदम शङ्का। मैले तपाईँलाई अघि इक्जाम्पल दिएँ नि यो इन्डस्ट्रियल जोनको झापामा, भोलि दिन इन्डियाले भन्ला कोरोना नाकामा भन्ला, चाइनाले फेरि के भन्छ त्यो उसको माथि छ नि हाम्रो के भन्छ मुस्ताङको राजा बस्नुहुन्छ नि, त्यहाँ कुनै प्रोजेक्ट बनाउँछ भन्ला। यी कुराहरूबाट जोगिनुपर्छ कि। त्यसैले मैले भने तपाईँको आइसोलेसनमा हुँदैन केही पनि कुरा। तपाईँ हेर्नुहोस् न, जहिले पनि वान चाइना पोलिसीको कुराहरू गर्छौँ हामीहरू होइन। जस्तै तपाईँको यो आइसोलेसन यो विचार गर्नुपर्छ बडा। जस्तै अमेरिकाको हेर्नुहोस् त, अमेरिकाले ताइवानसँग छुट्टै व्यवहार गर्छ, ताइवानलाई सुरक्षा पनि दिइरहेछ, व्यापार पनि छुट्टै गर्छ, एग्रिमेन्ट छुट्टै छ, तर चाइनासँग छुट्टै गर्छ। तर इन्टरनेसनल फोरममा फेरि वान चाइना पोलिसी बन्छ कि। त्यसले गर्दा यस्ता कुराहरू यो के हो भने सुरक्षा चुनौतीको बारेमा हरेक देशका एउटा विचार हुन्छ, सोच हुन्छ, तर त्यसलाई प्रेजेन्ट गर्ने तपाईँले व्यवहार देखाउने कुरा फरक हुन्छ। यसमा बडा सेन्सिटिभ कुरा हो यो।
कम्युनिस्टहरू बिआरआईको पक्षमा, र डेमोक्रेटिकहरू विशेष गरेर नेपाली काङ्ग्रेस यो चाहिँ एमसिसीको पक्षमा, यो दुईजनाको लडाइँ हो या वैदेशिक लडाइँ?
मलाई के पनि लाग्दैन, यहाँका कम्युनिस्ट पनि कम्युनिस्ट होइनन् होइन, यहाँका डेमोक्रेट पनि डेमोक्रेट हुन् जस्तो मलाई लाग्दैन होइन। किनकि हामीहरू यदि सोसियलिस्ट, यिनीहरू आफूलाई चाहिँ समाजवादी भन्छ नि, सोसियलिस्ट भन्छन् आफूहरूलाई। तपाईँले सोसियलिस्टहरू हेर्नु छ भने जापान गएर हेरे हुन्छ कि। म जापान धेरै बसेको छु, धेरैचोटि गएको छु म जापान। जापान भनेको सोसियलिस्ट हो, यिनीहरू सोसियलिस्ट होइनन् कि यिनीहरू। अब कम्युनिस्टको नाममा सबभन्दा महँगो जसले लुगा लाउँछ, सबभन्दा ठुलो जो घरमा बस्छ होइन, जसको लाइफस्टाइल चाहिँ तपाईँ हामीभन्दा राम्रो छ होइन, त्यो कसरी सोसियलिस्ट भयो भन्नुहोस् त?
लग्जरियस।
सोसियलिस्ट हेर्नु छ भने मैले तपाईँले भने कहीँ गर्नु पर्यो, तपाईँले अध्ययन गर्नु जापानको, जापान सोसियलिस्ट कन्ट्री हो कि, यिनीहरू होइनन्। यी यहाँ तपाईँको स्वार्थको लागि कहिले चाइना जाने कम्युनिस्ट भएर देखाउने, कहिले इन्डिया जाने तपाईँको इन्डियासँग हामी कम्युनिस्ट होइनौँ। अब एउटा शब्द चाहिँ म प्रयोग नगरौँ होइन, त्यो गर्नु लागेको थियो मलाई, इन्डिया जाने होइन त्यो गर्ने। त्यसले गर्दा के हुनु भनेपछि यी न कोही सोसियलिस्ट हुन्, सोसियलिस्ट यो कम्युनिस्टहरूमा जुन हामी कम्युनिजममा जुन कुराहरू गर्छ नि, यो कहीँ देखिन्न कि बेकार कुराहरू यिनीहरू आफ्नो स्वार्थमा चाहिँ दायाँ बायाँ भइरहेछन् या पश्चिमतिर पनि गइरहेछन्, के पनि हो जस्तो लाग्दैन मलाई।
अब यसमा भारत, चीन, अमेरिकाको यो अहिले खेल मैदान बनिरहेको छ, यसलाई रण मैदान बन्न पनि समय लाग्दैन भनेर पनि चिन्तित छन्।
यो कुरा बेकार हो। यो एउटा के हुन्छ भनेपछि यो सिम्पली एउटा देशलाई हामी घरसम्म हेरौँ न, जब तपाईँ कमजोर हुनुहुन्छ छिमेकीहरू त्यो बेला छिर्छन् कि घरमा। जब श्रीमान श्रीमती झगडा हुन थाल्यो, तपाईँ जाँड खाएर आउनु थाल्नुभयो, केटाकेटी कुट्न थाल्नुभयो, त्यो पछि छिमेकीले इन्टरभेन गर्ने हो नि त। देश पनि यही हो, जब पोलिटिकल पार्टी कमजोर हुन्छन् तपाईँले नेगोसिएट गर्न सक्नुहुन्न, तपाईँलाई यी सुरक्षाका चुनौतीको बारेमा तपाईँले बुझ्नुहुन्न। जब तपाईँले परराष्ट्रका जुन यो मैले अघि हामीले कुरा गऱ्यौँ नि, ती कुराहरूलाई तपाईँले प्राथमिकतामा राख्नुहुन्न। त्यो भएपछि के हुन्छ भनेपछि छिमेकीहरू आउने हुन् र जे जति नेपालको हल्ला हुन्छ त्यति छ जस्तो मलाई लाग्दैन कि। यो के हो भनेपछि हाम्रा यहाँका पोलिटिकल पार्टीका मानसिकता र यिनीहरूको असुरक्षा जुन यिनीहरूले आफू आफ्नो सत्ताको लागि जुन असुरक्षित फिल गर्छ नि, त्यसकै हवा हो जस्तो लाग्छ मलाई। कि मलाई जे जति हल्ला गर्छ नि, यो के भन्छ दुनियाँको के भन्छ जियोपोलिटिक्सको ककपिट भन्छ कसैले, मलाई लाग्दैन के पनि, किनकि हामीले पनि धेरै अध्ययन गरेका छौँ, हामीले पनि बुझेका छौँ कुराहरू। जे जति हल्ला फैलाएको, यो हल्ला के भनेपछि हाम्रा राजनीतिज्ञहरू कमजोर छन्, यी डरपोक छन्, यी कमजोर छन् र यो कमजोरीले गर्दा के हुन्छ भनेपछि मान्छे धेरै कराउँछ कि। डरपोक मान्छे तपाईँ हेर्नुहोस् कि गाउँ, हामी त गाउँघरका हौँ होइन, किनकि जङ्गलबाट जाँदाखेरि अँध्यारो हुन्छ नि, डर लागेपछि मान्छे कराउँदै जान्छ नि। तपाईँहरूले पनि गर्नु होला, हामी पनि गर्थ्यौँ। जङ्गल क्रस गर्न थाल्यो भने हामी दुई चारजना छौँ भनेपछि कराउँदै जान्थ्यौँ कि हामीहरू। त्यो त डरको मानसिकता हो नि, त्यो त यही हो जस्तो लाग्छ मलाई, के पनि होइन यो यहाँ
अब यो राजनीतिक व्यवस्था जो हाम्रो अहिले राजतन्त्रपछि गणतन्त्र छ नि, यो गणतन्त्रमा पनि नेताहरू सन्तुष्ट नभएर अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्था लागू गर्ने भनेर माओवादीबाट यो सुरुवात भए पनि अन्य पार्टीहरूमा पनि यो सकारात्मक भएको देखिन्छ। के सम्भावना, किन यो मुद्दा किन उठिरहेको
होइन, बेकार यो के भनेपछि फुल टर्म आफू सत्तामा बस्ने यिनीहरूको मन हो होइन। यहाँ त के भयो भने दुई चार महिना दुई चार महिनापछि चेन्ज हुँदाखेरि सत्ताको स्वाद चाहिँ पाएनन् कि। अब अमेरिका जस्तो देश भइदिएको भए एउटा कुरा हुन्थ्यो, कोरिया जस्तो देश, अहिले कोरियाको हेर्नुहोस् त, कोरियाको अवस्था के छ, त्यहाँ पनि निर्वाचित हो नि त, तर त्यहाँ सिस्टम छ, राष्ट्रपतिलाई देश बाहिर नजाने गरिदिए, के भन्छ उसलाई के भन्छ त्यहाँको रक्षामन्त्रीलाई अहिले कारवाहीको प्रक्रिया अगाडि बढाइसकेको छ, त्यहाँ सिस्टम छ कि। अब हाम्रो यहाँ भन्नुहोस् त, हाम्रो यहाँ एउटा के भन्छ प्रत्यक्ष निर्वाचनको इक्जाम्पल त हाम्रो धरानको मेयर हुनुहुन्छ नि त। मलाई त के लाग्छ भनेपछि यदि मेरो दिमागमा सुरुमा त्यो थियो भने पनि उहाँलाई देखेपछि पुग्यो कि अब त, किनकि यहाँ आउने भनेको त्यस्तै हुन् फेरि होइन। यी नेता पनि अहिले पो हामीले दुई दुई महिना तिन तिन महिनाको चटक देखेर हामीले बुझ्न नसकेको मात्रै हो नि त। 5 वर्षको तपाईँले जिम्मा लगाइदिनुहोस् यिनीहरूलाई, यिनले देशले कहाँ पुऱ्याउँछन् के गर्छन् तपाईँले त्यो धरानलाई हेरेर बुझे हुन्छ।
भनेपछि यो अहिले जो समानुपातिक प्रत्यक्ष यो व्यवस्था जो छ यो ठिक छ।
यसलाई ट्रिम गर्नुपर्छ धेरै। ट्रिम किन गर्नुपर्छ भनेपछि किनकि म स्विजरल्यान्ड पनि बसेँ, मेरो परिवार त्यहाँ काम गर्दाखेरि स्विजरल्यान्डमा के छ भनेपछि त्यहाँ स्थानीय निकाय चाहिँ एकदम बढी त्यो पावरफुल छ कि त्यो स्थानीय निकाय। तर स्विजरल्यान्डमा समस्या के आइदियो भनेपछि स्थानीय निकाय बढी हुँदाखेरि प्रशासनिक खर्च बढी भयो, त्यसले गर्दा स्थानीय निकायलाई मर्ज गरिरहेको छ, फेरि सरकारले मर्ज गर्न सक्दैन, स्थानीय निकाय आफै मर्ज हुनु परिरहेको छ कि। अब नेपालमा पनि भन्नुहोस् त यत्रो सानो देश छ होइन, अब एउटा मध्य प्रदेश भन्नुहोस् त, भारतको दुईवटा जिल्ला बराबर तिनवटा जिल्ला बराबर होला भन्नुहोस् त, यस्तो पनि प्रदेश हुन्छ कहीँ?
एकदम स्ट्रक्चर हेभी भयो। स्ट्रक्चर हेभी हुँदाखेरि के भयो भनेपछि देशको अर्थव्यवस्थाले सङ्घीय संसद पनि सानो गरौँ, नगरपालिकाको सङ्ख्या पनि घटाउँ, कर्मचारीको सङ्ख्या घटाउँ। जुन यो नियुक्ति छ नि, अहिले मन्त्रालयमा जानुहोस् त, मन्त्रालयमा हामीहरू जान्छौँ, बिच बोलाउनुहुन्छ मन्त्रीहरूले, जाँदाखेरि तपाईँको त्यहाँ कोठा बाहिर भिड हुन्छ सल्लाहकारको। भन्नुहोस् त के को लागि सल्लाहकार चाहियो त्यत्रो सल्लाहकार के को लागि चाहियो भन्नुहोस् त। इन्डियामा मैले हेरेको, इन्डियामा एकजना पुलिसको साथी थियो, खोज्दै गएको कहाँ रहेछ भनेको त एकजना त्यो के नाम बिर्सेँ मैले अहिले, पहिला परराष्ट्र मन्त्री हुन्थ्यो, उहाँको के भन्छ पर्सनल असिस्टेन्ट रहेछ कि, आइपिएस असिस्टेन्ट। कर्मचारीलाई पिए राख्यो भइहाल्यो नि त, पिए कर्मचारी राख्यो हुन्न भन्नुहोस् त। आइपिएस इन्डियन पुलिस सर्भिसको मान्छे, यो के भन्छ नाम चाहिँ बिर्सेँ मैले, उहाँको एक्स रिटायरमेन्ट भयो, उहाँको पिए भएर बसिरहेछ भन्नुहोस् त। त्यसले गर्दा के भनेपछि यो ट्रिमिङ गर्नुपर्छ, संसद ट्रिमिङ गर्नुपर्छ, स्थानीय निकायको सङ्ख्या घटाउनुपर्छ, कर्मचारी ट्रिमिङ गर्नुपर्छ, खर्च घटाउने हो कि यो व्यवस्था। मलाई के लाग्छ भने चाहिँ व्यवस्था नराम्रो होइन, मान्छे खराब भयौँ हामीहरू र जुन किसिमले अगाडि बढाउनु पर्ने त्यसरी अगाडि नबढेको एउटा असन्तुष्टि त्यसले गर्दा हो। अर्को यो जुन भीमकाय भयो, नेपालले धानिन सक्ने जुन भएको छ नि, यसलाई चाहिँ व्यवस्थित गर्नै पर्छ र जुन यो व्यवस्था राम्रै हो जस्तो लाग्छ मलाई।
अब जस्तो यो जो तपाईँले ट्रिम काटछाँटको कुरा गर्नुभयो नि, यसमा नेताहरू सकारात्मक छन् जस्तो लाग्छ कि लाग्दैन?
होइन, बहस चाहिँ भइरहेछ, किनकि अब हामीले पनि कुनै प्लेटफर्ममा गएपछि यो बहसहरू देख्छौँ। अब मन्त्रीजीहरूसँग भेट हुन्छ होइन, लगायतको धेरैसँग भेट हुन्छ नि त, संसदीय समितिका मान्छेहरूसँग भेट हुन्छ, सबै तयार छन्। अब यहाँ समस्या के हो भने चाहिँ अगाडि बढ्ने कसरी, किनकि यिनलाई त फेरि पार्टीका कार्यकर्ताहरू नि जम्मै जम्मै झुन्डेर बसेका छन् कि, त्यसलाई त तह लाउनु पर्यो, कहीँ नगरपालिकामा सल्लाहकारमा हालिदिनु पर्यो, कसैलाई प्रेस के भन्छ प्रेस सल्लाहकार बनाइदिनु पर्यो, कोहीलाई कहाँ जागिर खुवाइदिनु पर्यो। त्यसले गर्दाखेरि समस्या उही जस्तो लाग्छ। तर मलाई के लाग्छ भने यो बहस चाहिँ चर्को रूपमा आइरहेछ र यो यसलाई कार्यान्वयन चाहिँ गर्नुपर्छ भन्छु म। भएन भने के हुन्छ, जुन अहिले हामीहरूको जुन अर्थव्यवस्थाको बारेमा धेरै म कुरा नगरौँ होइन, किनकि अहिले जुन राजस्व सङ्कलनको कमी आयो भन्ने कुराहरू आइरहेछ, बजेटमा समस्याहरू आइरहेछ, हाम्रा तपाईँको के भन्छ जुन यो विकासका निर्माणमा समस्याहरू आइरहेछ भन्छौँ नि, यो जम्मा खर्च त यता गइरहेछ नि त। त्यसले गर्दा के भनेपछि यस्ता ट्रिमिङ गरेपछि ठिक हुन्छ जस्तो लाग्छ मलाई त।
अन्तमा छु होइन, काङ्ग्रेस कम्युनिस्टको अब यो गठबन्धन एक दुई दिन होला रहने, त्यसपछि यो सरकार ढल्छ भनेर जो विश्लेषण भइरहेको छ त्यसमा तपाईँ अध्ययन पनि गरिराख्नु भएको होला, के पाउनुहुन्छ त्यसमा?
होइन, राजनीतिको बारेमा मलाई धेरै थाहा छैन, यो तपाईँ जोड घटाउ कुरा गर्नुहुन्छ, यो गर्नुहुन्छ मलाई थाहा छैन। अब त हामीले हल्ला सुन्ने हो। प्रचण्डजी पनि अहिले ढल्यो तैँले ढल्यो भन्नुहुन्छ, सिपिजीको पनि मैले हिजो अन्तर्वार्ता सुनिरहेको थिएँ, उहाँ पनि अहिले ढल्यो तैँले ढल्यो भन्नुहुन्छ होइन। यहाँ के छ भने चाहिँ हाम्रो यहाँ केही पनि इस्टाब्लिस चाहिँ हेर्न सक्ने हाम्रो बानी भएन कि नेपालीहरूको पनि। नयाँ कोही आयो भने के गर्छ कि भन्ने आश गर्ने, जस्तै सबैको थियो नि त, योभन्दा पहिला प्रचण्ड हुन्थ्यो होइन, यो गैदी हुन्थ्यो, अर्को आइदियो हुन्थ्यो, अहिले अर्को आयो, यो पनि गैदी हुन्थ्यो, फेरि अर्को आइदियो हुन्थ्यो। यो एन्टी इस्टाब्लिसमेन्ट भयो, कुनै पनि इस्टाब्लिस भएको हेर्न नचाहने मानसिकता हाम्रो हावी भइरहेको छ नेपालमा। त्यो कुरा जनतामा पनि छ र त्यो कुरा तपाईँको नेताहरू पनि देखिन्छ। त्यो यो गइदिएर म आएर गर्ने, यिनले पनि पहिला गरेका थिए कि, र जुन अहिले थिए यिनले के गर्ने हुन् होइन। तर एउटा कुरा चाहिँ राम्रो भएको छ, प्रचण्डजीको चाहिँ म एउटा तारिफ चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ प्रचण्डजीको जुन पहिलो कार्यकाल छ नि, जब यो राजनीतिकहरूमाथि जब यो करप्सनका डन्डाहरू चल्न थाल्यो नि, त्यो पछि खण्डमा चाहिँ तपाईँ यस्ता ठुला करप्सनका इस्युजहरू त्यतिकै सोधेको छैनन् कि, त्यसमा उहाँको तारिफ गर्नुपर्छ, हामीहरूले तारिफ गर्नैपर्छ। तर यो जुन हामीले अघि कुरा गऱ्यौँ नि, देशलाई अगाडि चलाउनुको लागि, विकासमा लिएर जानुको लागि धेरै कुरा जुन यो ट्रेनिङ लगायत धेरै कुराहरू छ, यसमा धेरै कामहरू गर्नु छ जस्तो लाग्छ।
डोनाल्ड ट्रम्पको नाम सुनियो, उहाँ आउनुभयो नेपाली काङ्ग्रेस, डोनाल्ड लु, सरी डोनाल्ड लु आउनुभयो होइन, उहाँसँग रहेर विभिन्न प्रकारका शङ्का उपशङ्काहरू गरियो, त्यति शङ्का गर्न जरुरी छ कि छैन?
डोनाल्ड लु होइन गर्न जरुरी छ, किनकि म आउने भएपछि मैले इन्डियामा पनि हेरेको थिएँ कि इन्डिया र बङ्गलादेशमा पनि तपाईँ एक किसिमको ऊ थियो कि, एक किसिमको तपाईँको आउँदैछ भन्ने थियो होइन। अब एउटा यिनीहरू के हुन्छ भनेपछि फलो, यो हाम्रो यहाँ त्यति चलन छैन। विदेशीहरूले जुन आफ्ना मित्र राष्ट्रहरू छन् या जोसँग कामहरू भइरहेछ त्यहाँ बिचबिचमा गएर आफ्नो संस्थापनलाई रिपोर्ट दिनुपर्ने हुन्छ कि, रिपोर्ट चाहिँ दिनुपर्ने हुन्छ। यसलाई हामीले अन्यथा लिनु हुँदैन। हाम्रो यहाँ के छ भनेपछि विदेशी देख्न साथ हामी डराइहाल्ने, तर्सिहाल्ने बानी छ हामीहरूको, यो चलन हो यो। जस्तै तपाईँले हेर्नुभयो होला कहिले युरोपका मान्छेहरू आउँछन्, उनीहरूले रिपोर्ट के भइरहेछ, यहाँ चलेका प्रोजेक्ट होलान्, किन यहाँ त अमेरिकन प्रोजेक्ट पनि छन्, ब्रिटिस D5D project पनि छन् होइन, दुनियाँ प्रोजेक्टहरू छन् त, युरोपियन युनियनका प्रोजेक्टहरू पनि छन्। यो प्रोजेक्टको फलोअपको लागि पनि या यहाँ जुन उनीहरूको संस्थापन र हाम्रो संस्थापनको बिचका जुन काम कारवाही लगायतका सम्बन्धका कुराहरू पनि छन् नि, त्यो चाहिँ रिपोर्ट गरेर राख्नुपर्ने हुन्छ। अब हाम्रो यहाँ जाने चलन छैन, हाम्रो यहाँ पैसा पनि छैन ट्राभल गर्नुको लागि, उनीहरूको आइराख्नुपर्ने हुन्छ। र अहिलेको के हुनसक्छ भनेपछि फेरि यो के भन्छ अहिले बीआरआई सम्झौता पनि भयो नि त होइन, बीआरआई भयो। बीआरआई पनि अमेरिका यो पश्चिमाहरूको चासो छ नि त, जस्तै तपाईँको यतातिरको छ नि इन्डो पेसिफिकमा जस्तै उतातिरको चासो थियो, इन्डियनको चासो थियो। अब यता हुँदाखेरि तपाईँको इन्डियनको चासो छ, उताको चासो छ। र यसमा सिम्पली एउटा मैले मेरो भनाइ के हो भनेपछि कन्फिडेन्समा चाहिँ लिनुपर्छ कि। जस्तै अहिले हामीले बीआरआई गऱ्यौँ, बीआरआई गरेर हामी चुप लागेर बस्नु हुँदैन। इन्डियामा यदि शङ्का उपशङ्का छ, उनीहरूको मनमा पनि केही खराब केही शङ्का छ भनेपछि उनीहरूलाई क्लियर चाहिँ गर्नुपर्छ।
डोनाल्ड लुको भ्रमणमा तपाईँले बीआरआई जोड्नुभयो, रवि लामिछानेको विषयमा पनि जोडेर उहाँलाई हेरिन्छ।
मलाई लाग्दैन यो विदेशीहरूको एउटा चिज हामीहरू के बुझौँ भनेपछि हरेक देशको आफ्नो आफ्नो ऐन नियम हुन्छन् होइन। ऐन नियम अनुसार यदि मुद्दा कारवाही अगाडि बढेछ भनेपछि विदेशीहरूले तपाईँको उ गर्दैन कि त्यसमा के भन्छ, विदेशीहरूले त्यसमा इन्टरफेयर गर्ने या चाहिँ मुद्दा यस्तो गर भन्ने प्रेसरहरू दिने काम चाहिँ हुँदैन हो। उनीहरूको सरकार के हुनसक्छ भनेपछि उसका अधिकारहरू उसले प्रपरली प्रयोग गर्न पाएको कि छैन, उनीहरूको सरकार त्यो हुनसक्छ। र मलाई लाग्दैन रविजीका जुन अधिकारका कुराहरू छन् त्यसमा चाहिँ सरकारले कुनै सप्रेस गरेको छ या अधिकार कुनै कर्टेल गरेको छ, मलाई लाग्दैन कि यो चाहिँ मलाई लाग्दैन यो त्यो प्रेसर दिनु उहाँ
र त्यसो भने रवि लामिछानेको केसमा प्रमुख उनलाई चोखाउने या डुबाउने जीबी राई हुन् भनेर जो शङ्का गरिन्छ त्यसमा कति सत्यता छ?
होइन। जीबी राई त मुख्य मान्छे हो नि त। एउटा चिज हामी के बुझौँ भनेपछि गोर्खा मिडियाको मेन भनेको यो के भन्छ जीबी र रवि यिनीहरूले मिलेर चलाए यिनीहरूले। तर जीबी भनेको त 4-5वटा जुन ठुल्ठुलो नेपालका सहकारी छन् नि त्यसको हिसाबले ठुलो मान्छे हो नि त होइन। त्यसले गर्दा के हो भनेपछि अब भोलि दिन आउलान् उनी, उनको भाग्यले कहिले कतिसम्म ठेलिरहेछ उनलाई, कतिसम्म भगाइरहेछ, कहिले न कहिले त आउला नि त। त्यो आयो भने के हुन्छ भनेपछि मलाई के लाग्छ अब उनीसँग जोडेका मुद्दाहरू चल्ने चलाउने एउटा कुरा भयो र भोलिदेखि के हुन्छ भनेपछि अरू नयाँ नयाँ अनुहार पनि उग्रिन्छन् होला जस्तो लाग्छ मलाई कि हामीले त्यसरी हेर्दा बेटर होला जस्तो लाग्छ मलाई।
जीबी राई र रवि लामिछाने एउटै लहरामा छन् कि फरक फरक?
होइन, फरक फरक एउटा पनि छन्, फरक फरक पनि छन्। फेरि एउटा त के छ भनेपछि गोर्खा मिडियासँग जोडिएकोले अब रविको जिम्मेवारी बढी हुन्छ जस्तो लाग्छ मलाई यसो फेरि होइन, बढी होला, उसको जिम्मेवारी पनि होला कहीँ। तर जीबीको जिम्मेवारी फेरि अर्को पनि छ नि त। ऊ त कहाँ जोडेको छ भनेपछि चितवनको सहकारीमा जोडेको छ, अध्यक्ष हो नि त, चितवनको अध्यक्ष छ, पोखराको अध्यक्ष छ। उसको त के हो, यो यता पैसा आयो 65 करोड पैसा आयो, तर त्यहाँ त अर्बौँ घोटाला भएको छ। त्यसले गर्दा के छ भनेपछि उसको जिम्मेवारी दायित्व भनेको गोर्खा मिडिया बाहेक पनि धेरै दायित्वहरू छ नि त।
जस्तो अन्तमा दुर्गा प्रसाई के भन्न चाहनुहुन्छ उहाँको बारेमा?
यो दुर्गा प्रसाईजी, एउटा चाहिँ दुर्गा प्रसाईजीले आफूलाई बिर्सनु भयो कि। दुर्गा प्रसाईजीको म तपाईँले सानो घटना सुनाउँछु, त्यो पछि बुझ्न सजिलो हुन्छ कि। त्यो घटना सुनाएपछि के एक हो कि 1.5 वर्ष पहिला म गाउँ गएको थिएँ। गाउँबाट फर्किने क्रममा अब तपाईँलाई थाहा छ, धेरैले बुझ्दैन, त्यो भुरीगाउँ भन्ने ठाउँ छ कि। म गाउँबाट नेपालगञ्ज आएर त भुरीगाउँमा, बर्दियाको भुरीगाउँ, यो कर्णालीको ठ्याक्कै यतातिर छ।
बर्दियामा होइन,
भुरीगाउँमा हेरेको त ठुलो भिड छ, हजारौँ मान्छेको भिड छ होइन। त्यो चाहिँ मैले रोकेँ, के हो भनेर सोधेको त दुर्गा प्रसाईजी धनगढी जाँदै हुनुहुन्छ के कार्यक्रमको लागि, हामीलाई 10 मिनट टाइम दिनुभएको छ भनेर तपाईँको हजारौँ बर्दियाका मान्छेहरू आएका छन्। र पछि बुझेको त हरेक ठाउँमा 10-10 मिनट भेट्दै आएको त्यो अवस्थामा थियो। मान्छेले विश्वास पनि गरेको थिए, एक किसिमको तरङ्ग आएको थियो र दुर्गाजी इस्टाब्लिस पनि हुनुभएको थियो कि। तर जहिले पनि नेपालीमा एउटा भनिन्छ कि मुख चाहिँ विचार गर्नुपर्छ कि उहाँले जुन किसिमले पब्लिक फिगर तपाईँ भइसकेपछि पब्लिकमा तपाईँ प्रेजेन्ट हुँदाखेरि तपाईँले बोल्ने भाषाहरू लहजाहरूमा तपाईँले विचार चाहिँ गर्नुपर्छ कि। र पछिको अवस्थामा के छ भनेपछि उहाँको लहजा पनि बिग्रियो, उहाँको व्यवहार पनि बिग्रियो र व्यक्तिगत जानु थाल्नुभयो। र पछिको इस्यु तपाईँलाई धेरै त्यो डिस्कस हामीले डिबेट पनि गर्नु पर्दैन जुन यो कम्बोडियावाला इस्युमा। र त्योदेखि बाहेक त हेर्नुहोस् त अब उहाँ अरू पनि किन फस्ने मलाई डर लागिरहेछ भनेपछि उहाँको घरबाट त पुलिसले एउटाले 4-5वटा ल्यापटप लिएर गएको छ, 6-7वटा मोबाइल लिएर गएको छ, त्यसको डिजिटल एनालाइसिसहरू गर्छ होला। डिजिटल एनालाइसिस गरेपछि त्यो भित्र के के फेला पर्छ अहिले थाहा छैन हामीलाई त। यो त के हो भनेपछि खाल्टोभित्र छिरेर तपाईँले सामान खोजे जस्तै हो कि यो त अहिले भन्न सकिनँ। त्यसले गर्दा के छ भने भोलिको दिन त्यहाँबाट केही उहाँलाई सहयोग गर्ने कुरा आउँदैन कि। जस्तै अहिले यो आयो नि त, लरेन्ससँग नजोडे तापनि जुन व्यक्तिले सबलाई धम्काइरहेको थियो उसलाई पैसा दिएको कुरा आइरहेछ, उसलाई उहाँले पठाएको भन्ने कुराहरू आइरहेछ। र मैले भने ल्यापटप र मोबाइल त फेरि अहिले बाँकी नै छ, त्यो त
उहाँ शङ्कास्पद व्यक्तित्व हो।
व्यवहार भएन उहाँको, किनकि उनलाई अहिलेको व्यवहारमा पुर्याइदिने फेरि यी दुईवटा मुख्य दल हो नि त। एउटाले नाति नाति भनेर के भन्छ केन्द्रीय सदस्य बनाए, पछि आफ्नै टाकोमा आइपरे। अर्कोले फेरि पहिला त माओवादीले चढाए, पछि एमाले चढायो र यहाँसम्म यहाँ पुर्याएर यो सब अवस्थाहरू ल्याइदिनुमा उनले पनि जिम्मेवारी लिनुपर्छ नि त।
यो खेल यति सामान्य देखेको मात्रै होला कि अझ गहिरो होला?
पनि एउटा चिज तपाईँ बुझ्नुहोस् कि एउटा के जुन तपाईँले अघि भन्नुभयो नि, अब जस्तै राजनीतिक दलहरूप्रति यदि काहीँ सशङ्कित छन् केही छन् भनेपछि कुनै न कुनै व्यक्तिहरूले या कुनै राष्ट्रले या कुनै संस्थाहरूले उनीहरूलाई मिसयुज पनि गर्छन् कि त्यसमा गाली गर्न लगाउने, लेख्न लगाउने। अब जस्तै अब धेरै म डिटेलमा जान्न, जर्ज सोरोसको कुराहरू आइरहेछ नि त। जर्ज सोरोसलाई इन्डियामा पनि त्यति बहस भइरहेछ, नेपालमा पनि बहस भइरहेछ, युरोपमा पनि बहस भएको छ, कति देशमा उसलाई ब्यान पनि गरेको छ। र ऊ जन्मेको देश हङ्गेरी हो नि त। हङ्गेरीमा तपाईँको कुनै व्यक्तिको विरुद्धमा ऐनै लिएर आएको छ कि एन्टी जर्ज सोरोस एक्ट ल्याएको छ क्या त्यहाँ, होइन? त्यसले गर्दा के हो भने चाहिँ यस्ता व्यक्तिहरूले देशमा उथलपुथल ल्याउनको लागि, हाम्रो राजनीतिक अवस्थालाई चाहिँ बिगार्नको लागि यस्ता व्यक्तिहरूलाई पनि प्रयोग गरिदिन्छन्। त्यसले गर्दा के हो भनेपछि यस्ता कुरामा ती व्यक्ति इन्डिभिजुअल व्यक्ति पनि ऊ हुनुपर्छ यसमा, र सँगसँगै गभर्मेन्टले पनि यो कुराहरू चाहिँ क्लोजली हेर्नुपर्ने हुन्छ भन्छु म त।
एक तरिकाले राजनीतिक विश्लेषक, नेपाली जनताले दर्शकहरूले पत्याएको व्यक्तित्वको रूपमा हजुरले आफ्नो स्थान बनाउनु भएको छ होइन? रवि लामिछानेको पक्ष र विपक्षमा अहिले जो सामाजिक सञ्जालहरू, सञ्चार माध्यमहरूमा पक्ष विपक्ष देखिरहेको छ, यो कुरालाई चाहिँ नेपाली जनताले ठ्याक्कै कसरी बुझ्नुपर्छ अहिलेको अवस्थामा?
होइन, यो सही कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। रविजी न्युज 24मा हुँदाखेरि जब रविजीलाई आत्महत्या दुरुत्साहनको मुद्दा चलाएको थियो नि, त्यो बेला हामीले कम्प्लिटली बाहिर आएर बोलेका छौँ कि हामीहरूले। तपाईँलाई विश्वास हुन्न भने तपाईँलाई म पठाइदिउँला कति हामीले बोलेका। त्यो बेला पुलिसले जे गरेको छ गलत गरेको छ, यो चाहिँ यो हो भनेर हामीले त्यो बेला बोलेका छौँ। र त्यो बेला अदालत जे हामीले बोलेको कुरा अदालतबाट त्यही ऊ पनि भएको छ कि मैले बोले जस्तो लाग्छ, तपाईँलाई म पठाइ पनि दिन्छु त्यो कुराहरू, हेर्ने मान्छे पठाइदिउँला होइन, त्यो बेला बोलेको थियो। अहिलेको उसमा के छ, रविजी गलत हुन्छ भनाइ हो कि मेरो। अहिले चाहिँ रविजी जुन ठाउँमा हुनुहुन्छ मुद्दाबाट घेरिँदै गएपछि उहाँले विभिन्न तरिकाबाट तपाईँको गभर्मेन्टका इन्स्टिट्युसनहरूमाथि अट्याक गर्न थाल्नुभयो कि त्यसले गर्दा यसलाई चाहिँ सामान्य रूपमा लिनुहुन्न। गभर्मेन्टको इन्स्टिट्युसनलाई कमजोर गर्ने भनेको तपाईँ के हो भनेपछि तपाईँ हामीले दुःख पाउने हो कि पुलिस कमजोर। अहिले निजामतीको भन्नुहोस् त, निजामती मलाई अचम्मै के लाग्यो भनेपछि निजामतीको बारेमा मैले थुप्रै लेखहरू लेखेको छु, थुप्रै लेखहरू छन्, यो त्यही कुरा अहिले बहस भइरहेछ निजामतीको बारेमा। निजामती यो अस्ति राज्य व्यवस्था समितिमा त्यो बहस भइरहेछ, राज्य व्यवस्था समितिमा भन्नुहोस् त, निजामतीले कामै गर्दैन, सहयोग गर्दैन भनेर मुख्य सचिवलाई अगाडि राखेर झाँटिरहेछन् सबले, होइन? भोलि दिन पुलिसको अवस्था पनि त्यही नहोस् कि हामीले जुन गइरहेको छौँ नि अहिले निजामती कमजोर हुँदाखेरि दुःख तपाईँ हामीले पाइरहेको छौँ, पासपोर्ट समयमा पाउँदैनौँ, नागरिकता गाह्रो छ, जेमा गए पनि गाह्रो छ, संस्था दर्ता गर्न गाह्रो छ, ट्याक्सको क्लियरेन्सको लागि जानु गाह्रो छ, होइन? भोलि दिन पुलिस पनि त्यो अवस्थामा नआइदियोस्, किनकि पुलिस भनेको यो सानो इन्स्टिट्युसन होइन, देशको whole law and order maintain गर्ने, देशको तपाईँको यो अपराध नियन्त्रण गर्ने, अपराध अनुसन्धान गर्ने र अपराधसँग जति पनि ऐन नियम कार्यान्वयन गर्ने हतियार बोकेको युनिट हो कि जसले सुरक्षा पनि दिइरहेको छ, काम पनि गरिरहेको छ। यसलाई कमजोर गर्नेतिर हामी लाग्दैनौँ हुन भन्छु। गल्ती छ गल्ती भन्ने, तर नचाहिने कुरामा चाहिँ खेतो खाने काम चाहिँ गरिदिनु हुन भन्छु म।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।